प्रश्न 1 मा यहाँ दिएको छ तलका संख्यालाई विस्तारित रूपमा लेख्नुहोस्। अब विस्तारित रूपमा लेख्नको लागि 546 दिएको छ। अब यसमा 5 भनेको 100 को स्थानमा छ, त्यसैले 5 इन्टु 100 भयो। 4 भनेको 10 को स्थानमा 4 इन्टु 10 भयो र 6 भनेको 1 को स्थानमा 6 इन्टु 1 भयो। अब यो 100लाई हामीले 10 को स्क्वायर लेख्न सक्छौँ र 10 भनेको 10 को पावर 1 र 1लाई 10 को पावर 0, किनभने घाताङ्कको नियममा x को पावर 0 बराबर कति हुन्छ? 1 हुन्छ। अर्थात् जुनसुकै अङ्कको पावर 0 भयो भने त्यसको मान कति हुन्छ? 1 हुन्छ। त्यसैले यस किसिमले 546लाई विस्तारित रूपमा लेख्न सकिन्छ। प्रश्न आ नम्बरमा यो 4 भनेको 10,000 को स्थानमा छ, त्यसैले 4 इन्टु 10,000, 5 भनेको 1000 को स्थानमा 5 इन्टु 1000, 8 भनेको 100 को स्थानमा 8 इन्टु 100 भयो, 7 भनेको 10 को स्थानमा 7 इन्टु 10 र 2 भनेको 1 को स्थानमा। अब यसमा 4वटा शून्य छ, त्यसैले 10 को पावर 4, यसमा 3वटा शून्य 10 को पावर 3, यसमा 2वटा शून्य त्यसैले 10 को पावर 2 र यसमा एउटा मात्रै शून्य छ, त्यसैले 10 को पावर 1 र यो 1लाई हामी र यस 1लाई हामीले 10 को पावर 0 लेख्न सक्छौँ। अब यसरी यो खा नम्बरको पनि भइहाल्यो। अब प्रश्न गा नम्बरमा पनि यो 6 भनेको 1000 को स्थानमा छ, 5 भनेको 100 को स्थानमा, 4 भनेको 10 को स्थानमा र 2 भनेको 1 को स्थानमा। अब 1000 भनेको 3वटा शून्य छ, त्यसैले 10 को पावर 3 भनेको कति हो? 1000। अर्थात् 10लाई 3 पटक गुणा गर्दा कति हुन्छ? 1000 हुन्छ। त्यस्तै यो 100 भनेको 10 को स्क्वायर, 10 इन्टु 10 भनेको 100 र यो 10 भनेको 10 को पावर 1। अब यो 1लाई हामी 10 को पावर 0 लेख्न सक्छौँ। त्यस्तै गरेर यो प्रश्न अङ्ग नम्बरको, 4 नम्बरको र 6 को यस किसिमले गर्न सकिन्छ। अब प्रश्न हामी 2 मा जान्छौँ। प्रश्न 2 मा छ तलका संख्यालाई 2 र 5 को घाताङ्कका रूपमा व्यक्त गर्नुहोस्। अब 10लाई पहिला द्विआधार संख्या पद्धतिमा लैजाँदाखेरि यसलाई 2ले भाग गर्छौँ, 2 पञ्चे 10, शेष बच्यो 0, फेरि 2 दुना 4, शेष बच्यो 1, 2 एकाने 2, शेष बच्यो 0। अब यसलाई उल्टो गरेर हामी लेख्छौँ 1 0 1 0 1 0 1 0 बेस 2। अब यसलाई यसरी हामी लेख्न सक्छौँ 1लाई, अब यसलाई 1 इन्टु 2, 0 इन्टु 2, 1 इन्टु 2 र 0 इन्टु 2 लेख्छौँ। त्यसपछि पछाडितिरबाट पावर 0 1 2 3, यसरी यो घाताङ्क 2 मा गयो र घाताङ्क 5 मा लैजानको लागि 5ले भाग गर्छौँ, 5 दुना 10, शेष बच्यो 0। त्यसैले अब यो भयो 2 0। अब 2 0 बेस 5, यसमा 2 इन्टु 5 प्लस 0 इन्टु 5। अब यताबाट पावर पहिला हामी शून्यबाट पावर सुरु गर्छौँ, त्यसैले 5 को पावर 0, त्यसपछि 5 को पावर 1। यसरी यो बेस 2 र बेस, यसरी यो घाताङ्क 2 र घाताङ्क 5 मा व्यक्त भयो। त्यस्तै प्रश्न खा नम्बरमा छ 25। अब 25लाई पहिला हामी द्विआधारमा लैजाँदाखेरि 1 1 0 0 2 भयो। अब यसलाई सबैमा 2 ले मल्टिप्लाई गरेर अब पछाडितिरबाट पावर शून्यबाट सुरु गर्दाखेरि 0 1 2 3 4 र त्यस्तै गरेर यो 25 को भयो 100। अब यसलाई यहाँ यस किसिमले लेख्न सकिन्छ। त्यस्तै प्रश्न गा नम्बरको र घा नम्बरको, त्यस्तै गरेर त्यस्तै प्रश्न अङ्ग नम्बरमा, अब प्रश्न अङ्ग नम्बरमा यसरी 805लाई 2 र 5 को घाताङ्कको रूपमा व्यक्त गर्दाखेरि पहिला हामी यसरी यस किसिमले अघि प्रश्नहरू जस्तै पहिला द्विआधार पद्धतिमा लगेका छौँ। यसरी द्विआधार पद्धतिमा लगिसकेपछि सबैमा 2ले गुणा गरेर पछाडितिरबाट पावर शून्यबाट सुरु गरेर 9 सम्म गरेका छौँ र प्रश्न चामा पनि त्यस्तै द्विआधारमा लगेर त्यसपछि सबैमा 2ले गुणा गरेर यसलाई पछाडितिरबाट घाताङ्कको रूपमा लेखेका छौँ। त्यो भनेको सुरुदेखि सुरु गर्नुपर्छ र 5 र घाताङ्क 5 मा लैजाँदाखेरि 5ले डिभाइड गर्नुपर्छ। यसरी यहाँ भयो 1 2 2 1 5 1 2 2 1 2 बेस 5। त्यसैले अब यसमा 5ले गुणा गरेर अन्तिमतिरबाट हामी पावर 0 1 2 3 4। अब प्रश्न 3 मा छ तलका संख्या कुन कुन संख्या पद्धतिमा छन् लेख्नुहोस्। अब यहाँ बेस 2 छ, त्यसैले द्विआधार संख्या पद्धति, यहाँ बेस केही छैन भने दशमलव संख्या पद्धति, फेरि यहाँ 2 छ भने द्विआधार संख्या पद्धति, र यसमा बेस 5 छ भने यो पञ्चाधार सङ्ख्या पद्धति, यसमा केही छैन भने दशमलव, यहाँ फेरि केही छैन भने दशमलव र यहाँ 2 छ भने द्विआधार, यहाँ केही छैन भने दशमलव र यसमा 5 छ त्यसैले पञ्चाधार, र यहाँ पनि केही छैन भने बेसमा दशमलव सङ्ख्या पद्धति, फेरि यहाँ बेसमा 5 छ भने यसको पञ्चाधार सङ्ख्या पद्धति, फेरि 2 छ भने द्विआधार सङ्ख्या पद्धति। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा दिएका दशमलव पद्धतिको सङ्ख्यालाई द्विआधार सङ्ख्या पद्धतिमा परिवर्तन गर्नुहोस्। अब दशमलवबाट द्विआधारमा लैजाँदाखेरि हामी 2ले भाग गर्छौँ, वा 2 दुना 4 शेष बच्यो 0, फेरि 2 एकाने 2 शेष बच्यो 0। अब यसलाई लेख्दाखेरि उल्टो गरेर लेख्छौँ, त्यसैले 1 0 0 बेस 2। त्यस्तै यहाँ पनि 9लाई 2ले भाग गर्दाखेरि 2 चौको 8 शेष बच्यो 1, 2 दुना 4 शेष बच्यो 0, 2 एकाने 2 शेष बच्यो 0। अब यसरी यो उल्टो गरेर लेख्दाखेरि 1 0 0 1 बेस 2। त्यस्तै गरेर यो प्रश्न गाको भयो र यो प्रश्न खाको र यो प्रश्न अङ्ग, प्रश्न चा, प्रश्न छा नम्बर र प्रश्न जा। त्यस्तै गरेर प्रश्न झा, प्रश्न इया, प्रश्न टा र प्रश्न ठा। द्विआधारमा लैजानलाई हामी 2ले भाग गरेर यहाँ बचेका शेषहरूलाई उल्टो गरेर सबैमा लेखेका छौँ। त्यस्तै गरेर प्रश्न डामा पनि र प्रश्न ढा नम्बरको र प्रश्न अडा नम्बर, प्रश्न ताको यसरी यस किसिमले गर्न सकिन्छ। द्विआधारमा लैजानको लागि हामी 2ले भाग गर्छौँ र शेषलाई साइडमा लेख्छौँ, त्यसपछि यहाँ लेख्दाखेरि उल्टो गरेर लेख्नु पर्दछ। र प्रश्न था नम्बर र प्रश्न डाको यस किसिमले हल गर्न सकिन्छ। सबैलाई हामी द्विआधारमा लैजानको लागि 2ले भाग गर्दै जान्छौँ र शेषमा यता लेख्छौँ, लेख्दाखेरि फेरि लास्टमा उल्टो गरेर एन्सर लेख्छौँ बेस 2। अब प्रश्न 5 मा हामी जान्छौँ। प्रश्न 5 मा यहाँ रहेको छ, तलका प्रत्येक द्विआधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्नुहोस्। प्रश्न 5 मा तलका प्रत्येक द्विआधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्। अब दशमलवमा रूपान्तरण गर्नको लागि अब यो द्विआधारमा भएकोले पहिला सबैमा हामी 2ले गुणा गर्छौँ र पछाडितिरबाट अब प्रश्न कामा यहाँ रहेको छ 1 1 बेस 2। अब यसलाई द्विआधार सङ्ख्या पद्धति, अब यसलाई दशमलव सङ्ख्या पद्धतिमा लैजानको लागि पहिला हामी 2ले गुणा गर्छौँ र प्लस थपेर फेरि 2ले गुणा, सबैमा 2 2 गुणा गर्दै प्लस गर्दै जान्छौँ। त्यसपछि यो 2मा पावर अन्तिमबाट 0बाट सुरु गर्छौँ। यो 0 भयो, 0 पछि 1 आउँछ, त्यसैले 1 भयो। अब 2 को पावर 1 भनेको 2 र 2 को पावर 0 भनेको 1, 1 इन्टु 2 भनेको 2, 1 इन्टु 1 भनेको 1, 2 1 3। त्यस्तै प्रश्न खा नम्बरमा 1 0 1 बेस 2 रहेको छ। अब यसलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्दाखेरि पहिला सबैमा हामीले 2ले गुणा गरिहाल्छौँ, त्यसपछि अन्तिमबाट पावर यसको घाताङ्क 0देखि सुरु गर्छौँ, 0 1 2। अब 2 को पावर 2 भनेको 4 र 2 को पावर 1 भनेको 2, 2 को पावर 0 भनेको 1, 4 इन्टु 1 भनेको 4, 2 0 इन्टु 2 भनेको 0, 1 इन्टु 1 भनेको 1 र यस दुइटैलाई जोड्दाखेरि 5। त्यस्तै गरेर प्रश्न हामी गामा पनि सबैमा 2ले गुणा गर्छौँ र पछाडितिरबाट हामी अर्थात् दायाँतिरबाट पावर 0बाट सुरु गर्छौँ, 0 1 2। अब 2 को पावर 2 भनेको 4, 2 को पावर 1 भनेको 2 र 2 को पावर 0 भनेको 1, 4 2 6 1 7। अब त्यस्तै प्रश्न घा नम्बर र प्रश्न अङ्गामा पनि सेम तरिका हो, खालि यसमा प्रश्न अलि लामो छ त्यति मात्रै हो। तैपनि हामी यसलाई गर्दाखेरि अब यसमा 4 नम्बरमा हेर्दाखेरि सबैमा 2ले पहिला गुणा गर्छौँ, त्यसपछि दायाँतिरबाट हामी पावर अर्थात् घाताङ्कलाई 0बाट सुरु गर्छौँ, 0 1 2 3 4। अब 2 को पावर 4 भनेको 2लाई 4 पटक गुणा गर्दाखेरि 16 हुन्छ। 2 को पावर 3 घाताङ्क 3 भनेको 2लाई 3 पटक गुणा गर्दाखेरि 8 र 2लाई 2 पटक गुणा गर्दाखेरि 4 र 2लाई 1 पटक गुणा गर्दाखेरि 2, 2 को पावर 0 भनेको 1।
यसरी यिनीहरूलाई आपसमा गुणा गर्दाखेरि 16 प्लस 8 प्लस 0 प्लस 0 प्लस 1 बराबर 25। त्यस्तै गरेर प्रश्न छाको र जाको यस किसिमले गर्न सकिन्छ। र प्रश्न झा, इया, टा र ठाको। त्यस्तै गरेर प्रश्न झा, इया, टा, ठा। र प्रश्न डा नम्बर र ढा नम्बर। अडा नम्बर यस किसिमले गर्न सकिन्छ र ता नम्बरको यस किसिमले। प्रश्न था नम्बर र दा। अब प्रश्न 6 नम्बरमा रहेको छ, तलका प्रत्येक दशमलव पद्धतिका संख्यालाई पञ्चाधार संख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्। अब यसलाई पञ्चाधारमा लैजानको लागि द्विआधार जस्तै हुन्छ र 5ले यसमा हामी भाग गर्छौँ, किनभने पञ्चाधारमा लग्नु छ। त्यसैले 5ले भाग गर्दाखेरि 9मा 5 एकाने 5, शेष बच्यो 4। लेख्दाखेरि पहिला हामी तलबाट लेख्छौँ 1 4 1 4 बेस 5। त्यस्तै यहाँ 13 रहेको छ, 5 दुना 10, शेष बच्यो 3। अब यसलाई लेख्दाखेरि 2 3 र यहाँ 21, 5 चौको 20, शेष बच्यो 1, त्यसैले 4 1 5। अब 26मा 5 इन्टु 5 5 25, शेष बच्यो 1, 5 एकाने 5, शेष 0, त्यसैले 1 0 1। यसरी उल्टो गरेर लेख्छौँ 1 0 1 बेस 5। त्यस्तै गरेर प्रश्न अङ्गको गर्न सकिन्छ यस्तै चाको, छाको, जाको। र प्रश्न झा नम्बरमा प्रश्न इया, प्रश्न टा र प्रश्न ठा, प्रश्न डा, प्रश्न ढा, प्रश्न अडा, प्रश्न ता नम्बर र प्रश्न था नम्बर भयो यसरी यो दा नम्बर। अब प्रश्न हामी 7मा जान्छौँ। प्रश्न 7मा छ, तलका प्रत्येक पञ्चाधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्नुहोस्। अब पञ्चाधारलाई दशमलवमा रूपान्तर गर्दाखेरि यहाँ दिएको सङ्ख्यालाई सबैमा हामी 5ले मल्टिप्लाई गुणन गर्छौँ। त्यसपछि घाताङ्क यसको लेख्दाखेरि लास्टतिरबाट शून्यबाट सुरु गर्छौँ, 0 भयो र यहाँ 1 भयो। अब 5 को पावर 1 भनेको 5, 5 दुना 10 र 1 इन्टु 1 भनेको 1, अब 10 1 11। त्यस्तै यसलाई पनि 5लाई गुणाको रूपमा सबैमा लेखिसकेपछि घाताङ्क लेख्दाखेरि 0 र 1। अब 5 को पावर 1 भनेपछि 5 र 5 को पावर 0 भनेपछि 1, 5 दुना 10, 4 एकाने 4, 10 4 14। र त्यस्तै गाको गर्न सकिन्छ र घा नम्बर। अब प्रश्न अङ्ग नम्बरमा 1 2 3 बेस 5 छ। अब यसलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्दाखेरि अब सबैमा पहिला 5ले हामी गुणा गर्छौँ। यसरी 5ले गुणा गरिसकेपछि लास्टतिरबाट पावर लेख्दाखेरि 0 1 2। अब 5 को स्क्वायर भनेको 25, 5 को पावर 1 भनेको 5 र 5 को पावर 0 भनेको 1। 25 इन्टु 1 भनेको 25, 2 इन्टु 5 10, 3 इन्टु 1 भनेको 3। अब यो तीनवटै जोड्दाखेरि 38 भयो। त्यस्तै गरेर प्रश्न चाको, छाको र जाको यस किसिमले गर्न सकिन्छ। अब प्रश्न झा नम्बरमा 2 0 2 3 रहेको छ। सबैमा 5ले गुणा गरिसकेपछि पावर अन्तिमबाट 0 1 2 3 लेख्दाखेरि अब 5 को पावर 3 भनेको 5 इन्टु 5 25, इन्टु 5 भनेको 125, 5 को स्क्वायर यहाँ 25 र 5 को पावर 1 भनेको 5 र 5 को पावर 0 भनेको 1। अब 125 इन्टु 2 भनेको 250, 0 इन्टु 25 0, 2 इन्टु 5 10, 3 इन्टु 1 भनेको 3, सबै जोड्दाखेरि 263। त्यस्तै गरेर प्रश्न यहाँको भयो, टाको भयो र ठाको भयो। अब पञ्च आधारबाट हामी दशमलवमा लैजाँदाखेरि कतिले गुणा गर्नुपर्छ? 5ले। यो 5ले गुणा गरेर सबै हिसाब यसरी गर्न सकिन्छ। त्यस्तै प्रश्न अब अङ्गको भयो। त्यस्तै प्रश्न डाको, ढा, अडा र ता नम्बर अघि जस्तै प्रश्न अघि जस्तै गर्न सकिन्छ। र प्रश्न ठाको यो भयो, यो दाको। अब यसमा चारवटा पाँचवटा छन्, त्यसैले सबैमा पहिला 5ले गुणा गरिसक्यौँ यसरी। त्यसपछि पावर लेख्दाखेरि 0 1 2 3 4। अब 5 को पावर 4 भनेको 625, 5 को पावर 3 भनेको 125 र 5 को पावर 2 भनेको 25, 5 को पावर 1 भनेको 5 र 5 को पावर 0 भनेको 1।
यसरी 625 इन्टु 1 भनेको 625, 0 इन्टु 125 0 र 25 एकाने 25, 5 दुना 10 र 3 एकाने 3, सबै जोड्दाखेरि 663। त्यस्तै प्रश्न दामा 1552। त्यस्तै गरेर प्रश्न 8मा के रहेको छ भने तलका सङ्ख्या पञ्चाधार भए द्विआधार र द्विआधार भए पञ्चाधार पद्धतिमा रूपान्तरण गर्नुहोस्। अब यो पञ्चाधारमा छ, त्यसैले यसलाई द्विआधारमा लैजानको लागि पहिला हामी दशमलवमा लैजान्छौँ। डाइरेक्ट यसलाई द्विआधारमा लैजान सकिन्न। अब दशमलवमा लैजानको लागि सबैमा 5ले गुणा गरेर अनि घाताङ्क दायाँतिरबाट 0 1 गरेर लेख्दाखेरि यहाँ कति आयो 20। अब यो 20लाई फेरि हामी द्विआधारमा लैजाँदाखेरि 1 0 1 0 0 बेस 2। अब द्विआधारमा लैजाँदाखेरि 2ले भाग गरेका छौँ र शेष यहाँ साइडमा लेखेका छौँ। यसलाई लेख्दाखेरि उल्टो गरेर हामी लेख्नु पर्दछ। र प्रश्न खा नम्बरमा यो द्विआधारमा छ, सबैमा 2ले गुणा गरेर पहिला पञ्चाधारमा लाग्छौँ, जसको मान कति आउँछ 21 र 21लाई फेरि पञ्चाधारमा लैजानको लागि 5ले भाग गर्छौँ, 5 चौको 20, शेष 1 बच्यो। अब यो 5 भन्दा कम छ, त्यसैले यसको एन्सर हुन्छ 4 1 बेस 5। त्यस्तै गरेर प्रश्न गाको भयो, घाको भयो र प्रश्न अङ्ग नम्बर 4 नम्बर र प्रश्न खाको यहाँ यसरी जाको यस किसिमले गर्न सकिन्छ। र प्रश्न झा नम्बर या नम्बर। त्यस्तै गरेर प्रश्न टाको खाको। अब प्रश्न 9 को कामा छ सङ्ख्या 1 1 0 1 बेस 2 र 2 4 बेस 5 मा कुन ठुलो छ, साथै तिनीहरूको फरक पनि निकाल्नुहोस्। अब यसलाई तुलना गर्नको लागि पहिला हामी एउटा पद्धतिमा लैजान्छौँ, अर्थात् दशमलवमा लैजान्छौँ। त्यसैले 1 1 0 1 बेस 2 लाई दशमलवमा लैजाँदाखेरि यसको बेसमा 2 छ, अर्थात् यो द्वि आधारमा छ, त्यसैले 2ले गुणा गर्छौँ सबैमा। अनि घाताङ्क लेख्दाखेरि शून्यबाट सुरु गर्छौँ, 0, फेरि 2 मा 1 अनि 2 3, 2 को पावर 3 भनेको 8, 2 को पावर 2 भनेको 4 र 2 को पावर 1 भनेको 2, 2 को पावर 0 भनेको 1। यसरी यो 8 इन्टु 1 भनेको 8, 1 इन्टु 4 भनेको 4, 0 इन्टु 2 भनेको 0, 1 इन्टु 1 भनेको 1। अब सबै जोड्दाखेरि 13। त्यस्तै अर्को छ 2 4 बेस 5। अब यो बेस 5 पञ्चाधारमा छ, त्यसैले यसलाई दशमलवमा लैजानको लागि 5ले यहाँ गुणा गर्नुपर्छ, अर्थात् 5ले गुणा गरिएको छ। अब यसमा घाताङ्क लेख्दाखेरि 0, त्यसपछि 1। अब 5 को पावर 1 भनेको 5 र 5 को पावर 0 भनेको 1, 2 इन्टु 5 भनेको 10, 4 इन्टु 1 भनेको 4, दुईटै जोड्दा 14। अब 14 भनेको 13 भन्दा धेरै छ, त्यसैले 2 4 base 5 is greater than 1 1 0 1 base 2। र यसको फरक निकाल्दाखेरि 14 फरक कति आयो 1। अब प्रश्न हामी अर्कोमा वा प्रश्न अर्कोलाई हेर्दाखेरि अब प्रश्न खा नम्बरमा यहाँ छ, यहाँ एउटा बेस 2 मा छ, एउटा बेस 5 मा, एउटा द्वि आधारमा छ, एउटा पञ्चाधारमा छ। अब यसलाई दशमलवमा लैजाँदाखेरि एउटा द्वि आधारलाई दशमलवमा लैजाँदाखेरि 51 आयो, 51 आयो र 1 4 4 बेस 5लाई दशमलवमा लैजाँदाखेरि 49 आयो। अब यो 51 भनेको 49 भन्दा के छ बढी छ, अनि 51 भनेको कुन हो, यो बेस 2 हो, त्यसैले यो बेस 2 वाला के छ बेस 5 भन्दा बढी छ। यिनीहरूको फरक निकाल्दाखेरि 51 माइनस 49 बराबर 2। यस किसिमले यो अभ्यास गर्न सकिन्छ।